हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म तपाईँलाई देखाउँदैछु यहाँ चाहिँ मौरी चाहिँ रातो अरिङ्गालले यसरी छोपिरहेको छ, हेर्न सक्नुहुन्छ। रातो अरिङ्गालले चाहिँ प्रायः जसो उडेको मौरीहरू चाहिँ समातेर लाने गर्दछ। यसरी प्रवेशद्वारमा ढुकेर बस्ने गर्दछ र मौरी आवत जावतको क्रममा उडेको बेला चाहिँ समाउने गर्दछ। यसरी मौरीहरू चाहिँ बाहिर आउँदा चाहिँ खासै मौरी यो अरिङ्गाल चाहिँ घरभित्र पस्दैन र घर बाहिर मौरीहरू थिएन भने चाहिँ घरभित्र पनि पस्ने चान्स हुन्छ र अरू अरिङ्गाल जस्तो चाहिँ त्यति साह्रो पस्दैन। यसले चाहिँ प्रायः जसो यसरी उडेको मौरीहरूले नै छोप्ने गर्दछ। हेर्न सक्नुहुन्छ यहाँ छोपिरहेछ। आजभोलि चाहिँ अरिङ्गालको प्रकोप चाहिँ निकै बढिराखेको छ, हेर्न सक्नुहुन्छ। यसरी उडेको अवस्थामा चाहिँ प्रवेशद्वारमा बस्दिने र प्रवेशद्वारमा आवत जावत गर्ने मौरीहरूले चाहिँ यसले समाएर लाने गर्दछ। उसको घरमा चाहिँ बच्चाहरू, त्यसै गरी आफू खानाको लागि चाहिँ यसरी मौरी चाहिँ छोपेर लान्छ। अरू जस्तो चाहिँ त्यति साह्रो पसिहाल्दैन घरभित्र चाहिँ। यदि यो घरको बाहिर चाहिँ मौरी नहुँदा र मौरी आवत जावत नभएको बेलामा चाहिँ पस्न सक्छ। यो अरिङ्गाललाई चाहिँ पासमा पनि अन्य अरिङ्गाल जस्तो पार्न सकिँदैन। यसरी उड्ने मात्र भएको कारण चाहिँ पासामा पनि खासै पर्दैन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ उचित उपाय भनेको यसको गोला चाहिँ नष्ट गर्नु नै हो। गोला नष्ट गरेर चाहिँ यसलाई नियन्त्रण लिन सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ मौरी चाहिँ छोपिरहेछ तर समाउन सकिरहेको छैन। यसरी यो घरमा मात्रै नभई अन्य घरमा पनि यसले चाहिँ निकै दुःख दिइरहेछ। हिजो आज हेर्न सक्नुहुन्छ यसमा पनि घुमिरहेछ, यी देख्न सक्नुहुनेछ। यसमा पनि चाहिँ यसरी यो मौरी चाहिँ समाउने प्रयास गर्दैछ, हेर्न सक्नुहुन्छ। यसरी प्रवेशद्वारको अगाडि बस्दिन्छ र उडेको बेला चाहिँ मौरी छोपेर लाने गर्दछ। यसरी यो रातो अरिङ्गालले चाहिँ मेरो मौरी चाहिँ निकै सताइराखेको कारणले चाहिँ आज यो अरिङ्गालको गोला चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। आज चाहिँ यो अरिङ्गालको गोला खोज्न जाँदैछु म चाहिँ। कसरी यो गोलालाई चाहिँ अरिङ्गालको गोलालाई भेट्ने भन्ने विषयमा भिडियो रहनेछ। आज चाहिँ म एकछिनमा देखाउने छु तपाईँहरूलाई कसरी खोज्नुपर्छ र कसरी यो अरिङ्गालको गोला चाहिँ पहिचान गर्न सकिन्छ भनेर। फाइनली साथीहरू, म चाहिँ अरिङ्गाल खोज्नको लागि चाहिँ यो अर्को मौरी राखेको ठाउँमा चाहिँ मौरी भएको ठाउँमा आइसकेँ। यसरी अरिङ्गाल खोज्दा चाहिँ हामीले यो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले फट्याङ्ग्राहरू यसरी सिन्कामा उनेको छु, देख्न सक्नुहुनेछ। फट्याङ्ग्राहरू चाहिँ मैले सिन्कामा यसरी उनेको छु। यो चाहिँ अरिङ्गाललाई दिनको लागि। यसरी हामीले अरिङ्गाल चाहिँ मासु खाने भएको कारणले चाहिँ मासुहरू दिएर चाहिँ अरिङ्गाललाई खोज्नुपर्ने हुन्छ। मासु दिएर चाहिँ अरिङ्गाल मासु बोकेर चाहिँ कता जान्छ उतैतिर चाहिँ अरिङ्गालको गोला छ भन्ने थाहा हुन्छ र भेट्न चाहिँ सजिलो हुन्छ। म चाहिँ अब यो घार, यहाँ मौरीको घरमा चाहिँ अरिङ्गाल छ कि भनेर हेर्दैछु। अहिले चाहिँ खासै छैन, अब एकछिनमा आउँछ होला। यसरी अरिङ्गाल मासु दिने ठाउँमा चाहिँ, अरिङ्गाललाई मासु दिने ठाउँमा चाहिँ चारैतिर खुल्ला भएको ठाउँ, रुखहरूले नछोप्ने ठाउँ हुनुपर्छ। यस्तो ठाउँमा भयो भने चाहिँ अरिङ्गाल कतातिर उडेर जान्छ भन्ने थाहा हुन्छ। यो मासु बोकेर चाहिँ उसको गोला भएकोतिर उडेर जान्छ, त्यतैतिर अब अरिङ्गाल चाहिँ छ भन्ने थाहा हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पर चाहिँ अरिङ्गाल आइसक्यो। अब यो अरिङ्गाललाई चाहिँ म यो फट्याङ्ग्रा दिँदैछु। यदि तपाईँहरूले पनि फट्याङ्ग्रा या मासु, कुनै पनि मासु दिन सक्नुहुन्छ। यस्तो मासु चाहिँ यसरी दिन सक्नुहुन्छ सिन्कामा उनेर। कुनै बेला खाने हुन्छ र कुनै बेला नखाने पनि हुन्छ। यो अरिङ्गालले चाहिँ कुनै बेला खान्छ, कुनै बेला खाँदैन। हेर्न सक्नुहुनेछ साथीहरू, यो फट्याङ्ग्रामा चाहिँ अरिङ्गाल बसिसक्यो, यसरी देख्न सक्नुहुन्छ। अब यसले चाहिँ कतातिर बोकेर लान्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ म यो ठाउँमा चाहिँ यसरी यो सिन्कालाई चाहिँ थपक्कै राख्दैछु, हेर्न सक्नुहुनेछ। यसरी सिन्कालाई चाहिँ एक ठाउँमा थपक्कै राख्नुपर्ने हुन्छ र यो मासु चाहिँ बोकेर अरिङ्गाल चाहिँ कतातिर जान्छ हेर्नुपर्ने हुन्छ र उतैतिर अरिङ्गालको गोला चाहिँ खोज्नुपर्ने हुन्छ।
यसो गर्दा चाहिँ भेट्ने चान्स धेरै हुन्छ अरिङ्गलहरू चाहिँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ टोक्ने क्रम जारी छ। अरिङ्गलले चाहिँ अलि कमलो कमलो चिज मात्रै छिटो टोक्ने गर्दछ। यो फट्याङ्ग्रा चाहिँ अलि साह्रो भएको कारणले चाहिँ टोक्नु अप्ठ्यारो मानिरहेको छ, तैपनि यहाँ चाहिँ टोकिरहेको छ, हेर्न सक्नुहुन्छ। टोक्दैछ, हेर्न सक्नुहुन्छ। यो मुनिको फट्याङ्ग्रा चाहिँ अलि डह्रो हुन्छ र माथिको फट्याङ्ग्रा चाहिँ अलिक कमलो हुने भएको कारणले चाहिँ अब यसले टोक्दैछ यसरी। अब यसले बोक्नु सक्ने जति बोकेर उसको घरतिर जान्छ। तपाईँले यदि बाँध्नु सक्नुहुन्छ भने यस्तो सानो धागोमा चाहिँ प्लास्टिक यसरी टुप्पा बाँधेर त्यसमा कम्मरमा लगाइदिनु पनि सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अरिङ्गलले चाहिँ टोकिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू घुम्दैछ। अब चाहिँ सुरुमा चाहिँ यसरी घुम्छ, उसको चारो भरे फर्किँदा फेरि आउँछ, चारो बिर्सिन्छ भनेर घुम्दैछ। सुरुचोटिमा चाहिँ कहाँ जान्छ भनेर अरिङ्गल चाहिँ ठम्याउनु अलिक गाह्रै हुन्छ, किनभने यसरी घुम्छ। ऊ घुम्दैछ त्यो साथीहरू, ऊ त्यहाँ घुम्दैछ, ओह्रालो गयो जस्तो लाग्यो। अब फर्स्ट टाइममा चाहिँ यसरी कतापट्टि उसको गुँड छ भन्ने कुरा थाहा हुन अलिक गाह्रो हुन्छ। घुमेर जाने भएको कारणले चाहिँ मान्छेले अल्मल्याइहाल्छ, राम्रोसँग देखिँदैन सानो भएको कारणले। अब दोस्रोचोटि आउँदादेखि चाहिँ सिधा जान्छ, उसको गुँड कता छ उतापट्टि चाहिँ सिधा जाने हुन्छ। त्यही भएर चाहिँ अब फेरि पर्खिन्छ। यसरी अरिङ्गल चाहिँ सुरुचोटि चारो लिएर गएर कति टाइममा चाहिँ आउँछ टाइम पनि ख्याल गर्नुपर्ने हुन्छ। टाइम अनुसार पनि गोला चाहिँ नजिक या टाढा छ भन्ने कुरा छुट्टिन्छ। यदि नजिकै गोला छ भने चाहिँ नजिकै 3-4 किलोमिटरभित्र गोला छ भने चाहिँ 3-4 मिनटमा आउँछ भने अलिक टाढा गोला छ भने चाहिँ टाइम लगाउँछ, त्यही 5-6 मिनट आउँछ, 6-7 किलो 10-12 किलोमिटर अनुसार। त्यो चाहिँ एक्ज्याक्ट भन्ने कुरा हुँदैन, यकिन रूपमा अन्दाजित त्यसरी पहिलेको अनुभवले चाहिँ त्यसरी बताउँछ। अब हेरौँ कति मिनट भयो, त्यो टाइम चाहिँ अहिले मैले ठ्याक्कै याद गरिनँ। अहिले लगभग टाइम हेरौँ कति मिनटमा आइपुग्छ है त। अब साथीहरू फेरि अब यही ठाउँमा आउने गर्दछ अरिङ्गल चाहिँ। त्यही ठाउँ नबिर्सोस् भनेर चाहिँ अघि सुरुमा आउँदा चाहिँ घुम्छ, एक मजाले घुमेर जान्छ, ठाउँ हेरेर जान्छ। अब चाहिँ पर्खिनु पर्ने हुन्छ त्यो साथीहरू, अरिङ्गल कति मिनटमा आउँछ। यदि तपाईँले पनि यसरी मासु दिएर खोज्न सक्नुहुनेछ। अरिङ्गल चाहिँ आएको छैन। मासु दिएर खोज्दा चाहिँ यसरी कहाँ उसको घर चाहिँ कहाँ गोला कता छ भन्ने चाहिँ थाहा हुन्छ मजाले। अनि त्यतैपट्टि जङ्गलमा चाहिँ खोज्नुपर्ने हुन्छ। यसरी चारैतिर जङ्गलै जङ्गल भएको कारणले चाहिँ खोज्नु अलिक गाह्रो गाह्रै छ भेट्नु। त्यही भएर कतापट्टि जान्छ भने चाहिँ यकिन भयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ खोज्न। अब हेरौँ है कति मिनटमा आउँछ एकछिनमा अरिङ्गल। साथीहरू अरिङ्गल चाहिँ आयो, हेर्न सक्नुहुनेछ। ए आएको छ, लगभग 4 मिनटमा आएको छ। गोला चाहिँ नजिकै हुनुपर्छ सायद। अब टोक्दैछ। अब चाहिँ यो म डोरीले बाँध्ने प्रयास गर्छु, हेर्न सक्नुहुन्छ। यो बाँध्न चाहिँ क्यामेरा हातमा बोक्नु पर्ने हुनाले चाहिँ मैले एकछिन भिडियोलाई पज गरेँ। फट्याङ्ग्रा चाहिँ टोकिसक्नु आँटेको हुनाले चाहिँ मैले बाँधिनँ यसपालि पनि। अब चाहिँ हेर्नु मात्रै पर्ने हुन्छ। हेरौँ है त साथीहरू कहाँ उडेर जान्छ। हेर्नु टोकिसक्यो, अब चाहिँ गयो है त साथीहरू, उड्दैछ उड्दैछ, ऊ ओह्रालै गयो है त यसपालि पनि ओह्रालै गएको छ। हेरौँ फेरि अर्कोचोटि आएर कहाँ जान्छ। राम्रोसँग देखिएन, हावा चलिरहेछ। यतातिर गएको छ, यतातिर गएको छ है त साथीहरू। हेरौँ अब कता छ अरिङ्गल चाहिँ। एकछिनमा फेरि हेर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फेरि अरिङ्गल चाहिँ आइसक्यो। तर यो चाहिँ अघि उडेर गएको, चारो लिएर गएको हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, किनभने लगभग 2-3 मिनटमै आयो यो अरिङ्गल चाहिँ। हेरौँ अब यसलाई पनि कहाँ जान्छ हेरौँ है त। टोक्न अलिक गाह्रो मानिरहेछ यसले चाहिँ, यो हड्डी मात्रै भएको कारण चाहिँ मासु दिँदा चाहिँ राम्रोसँगले बोकेर लान सक्छ। मैले चाहिँ फट्याङ्ग्रा दिएको कारणले चाहिँ यसरी टोक्नु चाहिँ अलिक गाह्रो भएर चाहिँ यसलाई अहिले चाहिँ लगभग 2-3 मिनटमै आएको छ यो अरिङ्गल चाहिँ। अघिकै हो या होइन त्यो चाहिँ थाहा भएन मलाई पनि। टोक्दैछ यो चाहिँ माथिको फट्याङ्ग्रा, हरियो खालको फट्याङ्ग्रा चाहिँ अलिक कमलो हुने भएको कारण त्यही टोक्दैछ र मैले बाँध्नु पनि भ्याएको छैन यसलाई चाहिँ। यो पनि टोकिसक्नु आँटिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। फेरि एकचोटि हेर्नुपर्ने हुन्छ हामीले। यसरी चाहिँ उसले बोक्नु सक्ने जति चोक्ता चाहिँ बोकेर लान्छ। टोकिसक्यो त्यो साथीहरू। अब यहाँदेखि हेरौँ, म चाहिँ उड्नु आँटिसक्यो, हेर्न सक्नुहुनेछ। उड्नु आँटिसक्यो, उड्नु आँट्यो त्यो साथीहरू। त्यहाँ एउटा खुट्टा चाहिँ छ। अब चाहिँ हेर्न सक्नुहुन्छ यसरी नै गयो अरिङ्गल चाहिँ यतातिर। यो जङ्गलमा टाइम हेरौँ, फेरि अब एकछिन पर्खिनुपर्छ। हेर्न सक्नुहुन्छ फेरि अरिङ्गल चाहिँ आइसक्यो। यो चाहिँ लगभग 2-3 मिनटमै आउँछ र यतापट्टि जान्छ। यो चाहिँ भेट्न लगभग 100% नै भेटिन्छ जस्तो लागिरहेछ। अब यहाँ राख्दा चाहिँ यो जङ्गलले चाहिँ छेक्ने भएको कारण चाहिँ म उतापट्टि यो जङ्गलले कहाँ जान्छ लामो ठाउँसम्म देख्न नपाउने भएको कारण चाहिँ म ऊ त्यहाँ पर लगेर चाहिँ यो सिन्का राखिदिँदैछु यो फट्याङ्ग्रा चाहिँ। हेरौँ अब उतादेखि चाहिँ राम्रोसँग कहाँ जान्छ भनेर पहिल्याउन सजिलो हुन्छ। यसरी तपाईँहरूले पनि कहाँ जान्छ उतैपट्टि यो फट्याङ्ग्रा चाहिँ यसो टोक्दै गरेको बेलामा चाहिँ बोकेर लान सक्नुहुन्छ यसरी सिन्कासहित। तर यसो गर्दा चाहिँ एउटा प्रब्लम के छ भने अब यो एकचोटि बोकी लगिसकेपछि चाहिँ फेरि नयाँ ठाउँमा नआए चाहिँ पुरानै ठाउँमा जुन मैले अघि राखेको उता राखेको ठाउँमा उतै आउने चान्स चाहिँ बढी हुन्छ। कुनै कुनै बेला मात्रै यो नयाँ अहिले जुन राख्ने ठाउँमा आउँछ, यस्तो समस्या हुन्छ। तर अरिङ्गल चाहिँ यतैतिर छ जस्तो लागिरहेछ। ऊ त्यो पारीभित्र छ कि बा कहाँ छ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन लगभग, तर भेट्ने चान्स चाहिँ 100% नै छ। अब यो चाहिँ म यहाँ राख्दैछु त साथीहरू, यो फट्याङ्ग्रा यहाँ राख्दैछु। बाँध्दिनँ मैले, यो बाँधिनँ यस्तो डोरीले पनि, किनभने यो अरिङ्गल चाहिँ लगभग भेटिन्छ होला, नजिकै छ। यहाँ राखिदिइरहेको छु र म चाहिँ यहाँ रुखमा चढेर हेर्नुपर्ने हुन्छ। लगभग यसरी आएको छ, यतैपट्टिको जङ्गलमा हुनुपर्छ यो अरिङ्गल चाहिँ, यतै हुनुपर्छ। पारीभित्र छ कि भए यता यस्तो ठाउँ छ, यतैतिर चाहिँ लोकेसन यसले उसको घरको लोकेसन चाहिँ देखाइरहेछ। हेरौँ है त साथीहरू, ऊ यहाँ टोक्दैछ। टोक्नु चाहिँ अलिक साह्रो भयो जस्तो छ। टाइम पनि खासै लागेको छैन, त्यही तिन मिनट जति लागिरहेछ अरिङ्गल चाहिँ आउनु जानु, चारो लिएर जान्छ र फर्किने टाइम चाहिँ त्यही भएर नजिकै हुनुपर्छ। यहाँदेखि भयो भने ऊ परको जङ्गल पारीभित्रको जङ्गलसम्म हुनसक्छ, टाढो भयो भने। यस्तो छ। यसपालि चाहिँ टोक्नु अलि सकेन, उड्दैछ। साथीहरू मैले चाहिँ यो अरिङ्गलको चारो यहाँ सारिदिएको थिएँ, एकचोटि चाहिँ लिएर गएँ र यहाँ चाहिँ नयाँ ठाउँमा चाहिँ आएन मौरी। अरिङ्गल चाहिँ परै ठाउँमा पुरानो ठाउँमा घुम्दै थियो, त्यही भएर म फेरि उतै लाँदैछु। यहाँ चाहिँ नयाँ ठाउँ थाहा पाएन त्यसले, परै घुम्दै थियो। अब म त्यहीँ राखिदिएर फेरि कहाँ जान्छ भनेर हेर्छु। अहिले चाहिँ यहाँ घारमा पनि घुमेको छैन, देखिँदैन। त्यसै गरी अर्को घारमा पनि घुमेको छैन र राखेको ठाउँमा पनि घुमेको छैन है त्यो अरिङ्गाल चाहिँ, कहाँ भागेछ क्यारे। अब फेरि एकछिन पर्खिन्छु, फेरि हेर्नुपर्ने हुन्छ कता जान्छ भनेर। फेरि एकछिनमा आउँछ। अघि चाहिँ यहाँ राखिदिएको थिएँ, यहाँ मात्रै घुम्दै थियो, यो हेर्न सक्नुहुन्छ। अहिले घुमिसक्यो यहाँ चाहिँ, तर यो नयाँ ठाउँमा चाहिँ यसले थाहा पाएन साथीहरू। हेर्न सक्नुहुन्छ फेरि बसिसक्यो। यहाँदेखि चाहिँ फेरि यो रुख भएको कारणले चाहिँ कहाँ जान्छ भने राम्रोसँगले यकिन गर्नै पाइएन, त्यही भएर गाह्रो भयो साथीहरू। अब कसो गरौँ भनिरहेको छु म चाहिँ। यो अरिङ्गाल चाहिँ यहाँ घुम्दैछ, घुम्न चाहिँ, तर पनि यो ठाउँदेखि चाहिँ राम्रोसँग पत्ता लगाउन सकिएला जस्तो छैन। ओह्रालो जान्छ कि बा तेर्सो जान्छ, यतैतिर गएको चाहिँ देखिन्छ। त्यही पनि म फेरि एकचोटि चाहिँ यहीँ राखेर हेर्छु है त्यो साथीहरू, यहीँ राखिदिन्छु। यहीँ राखेर फेरि कहाँ जान्छ एकचोटि हेर्नु पर्यो। हेर्न सक्नुहुन्छ टोक्दैछ अरिङ्गालले चाहिँ। क्यामेराले राम्रोसँग फोकस गरेन। टोकिसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू। उड्यो है त, फेरि घुम्यो, फेरि यसपालि पनि घुमेको छ। ऊ यसरी नै जान्छ है अरिङ्गाल एउटा चाहिँ, अर्को चाहिँ कता जान्छ अरू चाहिँ हेरेको छैन। चाहिँ फेरि आइसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू। यतापट्टि जान्छ, सिधै तेर्सो जान्छ वा यसरी घुम्छ, त्यो चाहिँ मलाई कन्फ्युज भयो। फेरि हेर्छु एकचोटि, देख्न सक्नुहुन्छ। डराएर उडेर गयो, फेरि बस्दैछ। यसरी टोक्दैछ, हेर्न सक्नुहुन्छ। यो टोकेर चाहिँ उनीहरूले बच्चाहरूलाई लगिदिन्छ र उनीहरूले पनि खान्छ, घरमा लान्छ सिधै टोकेर। हेर्न सक्नुहुन्छ रातो अरिङ्गाललाई यो मौरीलाई चाहिँ धेरै दुःख दिएर चाहिँ मैले यहाँ खोजिरहेको छु। अब चाहिँ म यहाँ माथि चढेर चाहिँ हेर्नु पर्यो कहाँ कहाँ जान्छ भनेर। हेर्न सक्नुहुन्छ टोकिसक्यो है साथीहरू। यहाँ अरिङ्गालले चाहिँ चारो अब लानु आँटिरहेछ, हेरौँ अब कतापट्टि जान्छ। राम्रोसँग हेर्नुपर्ने हुन्छ अब चाहिँ। उड्यो है साथीहरू, तर यहाँ अलिकति अल्झिरहेको छ, गयो है त साथीहरू, देख्न सक्नुहुनेछ। यसरी गयो तेर्सो यसपालि ऊ यहाँ बस्यो, ऊ त्यो सिन्कलीमा चाहिँ बस्यो एकछिन। अब हेरौँ त्यहाँदेखि कहाँ जान्छ। गयो है त साथीहरू, लगभग यो तल रहेछ अरिङ्गाल चाहिँ, यहाँ माथि होइन रहेछ, उता होइन यता तल रहेछ। यसरी गयो अहिले हेर्दा चाहिँ। फाइनली मैले चाहिँ त्यहाँदेखि यहाँ चाहिँ राखिदिरहेको छु। अब ठाउँ चेन्ज गरेछु। एउटा चाहिँ यसरी ओह्रालो गएको छ भने अर्को चाहिँ यसरी तेर्सो जान्छ यहाँको चाहिँ। हेरौँ फेरि। यो चाहिँ अर्कै गोलाको अरिङ्गाल हो। अघिको चाहिँ ओह्रालो जान्थ्यो भने यो चाहिँ अर्कै अरिङ्गालले खुवाएको। अहिले चाहिँ यो चाहिँ तेर्सो जान्छ, यो चाहिँ तेर्सोतिर जान्छ, अर्कै गोला रहेछ।
हेर्न सक्नुहुनेछ।
दुई तिनवटा गोला रहेछ यहाँ एरियामा चाहिँ, यो एरियामा। अब यो पनि तेर्सो कहाँ जान्छ हेर्दैछु र टाइम चाहिँ कति लाग्छ त्यो पनि हेर्दैछु है त्यो साथीहरू।
यो चाहिँ यसरी ऊ त्यो रुखको बिचदेखि जान्छ तेर्सो। एउटा चाहिँ यहाँ यसरी तल गएको थियो।
हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ दुईवटा आइरहेछ। यो हेर्न सक्नुहुन्छ, यसरी झगडा पनि गरिरहेछ र खाइरहेछ। अब यो चाहिँ मलाई सायद जहाँसम्म लाग्छ यसरी तेर्सो जान्छ र अलि निकै टाइम पनि लगाउँछ यो चाहिँ, हेर्न सक्नुहुनेछ। एउटाले चाहिँ टोकिसक्नु आँट्यो, हेरौँ अब कहाँ जान्छ।
लगेन जस्तो छ, टोक्दैछ त्यो साथीहरू। अहिले चाहिँ हड्डी हड्डी मात्रै भएको कारणले चाहिँ टाइम लगाउँदैछ, देख्न सक्नुहुनेछ। बारुलाहरूले पनि खाँदैछ। एउटाले चाहिँ खाइसके, हेर्न सक्नुहुनेछ। यसरी गयो यो चाहिँ, ऊ यसरी जान्छ। फेरि अर्को हेरौँ कहाँ जान्छ। अर्को पनि उड्न आँटिसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू। ऊ यसरी गयो अर्को चाहिँ, हेर्न सक्नुहुन्छ माथि आकाशीय। यसरी गएर यसरी जान्छ अर्को चाहिँ। हुन्छ साथीहरू, यो चाहिँ फेरि आइसक्यो। यो चाहिँ उतापट्टिको हो, यो चाहिँ लगभग 5 मिनटमा आयो। यसरी ओह्रालो जाने चाहिँ लगभग 3 मिनटमै आउँछ। अब फेरि एकचोटि हेर्छु कता जान्छ, हेरौँ है त साथीहरू। फेरि उड्नु आँट्यो, त्यहाँनिर बनाउँदैछ अलिअलि। उड्यो है साथीहरू, गयो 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 गयो, यसरी नै गयो। यो चाहिँ म फेरि यो यता तल जाने अरिङ्गललाई नै एकचोटि हेर्नुको लागि यहाँ चारो दिइरहेको छु। अर्को चाहिँ यतापट्टिको लोकेसनमा गएको छ। यसरी धेरै टाढो होला, यो चाहिँ अलिक टाढै होला। यो तलको चाहिँ अलिक सजिलो छ, नजिक होला, त्यही भएर यो तलको चाहिँ म अगाडि खोज्नुपर्ने हुन्छ। यो तलको खोजिसकेर चाहिँ म परको खोज्छु। अब म खाँदैछु, फेरि हेर्छु एकचोटि साथीहरू कहाँ जाँदो रहेछ। फाइनली साथीहरू, म चाहिँ अहिले जङ्गल अरिङ्गल खोज्नुलाई जाँदैछु। अघि ऊ माथिदेखि चाहिँ यसरी सिधै यो लोकेसन भएर आएको थिएँ। अरिङ्गल चाहिँ तलको अरिङ्गल चाहिँ म सुरुमा खोज्छु। ऊ यो रुख हुँदै यति यति सिधाको लोकेसनमा आएको छ। अब यहाँ यति एरिया चाहिँ खोज्नुपर्ने हुन्छ, बा पारीभित्ता छ, पारीभित्ता पनि भयो भने हेर्छु होला। अब हेर्दै जानुपर्ने हुन्छ। यसरी हेर्दा चाहिँ रुखमा हेर्नुपर्ने हुन्छ। र यो अरिङ्गल चाहिँ प्रायः जसो झ्यालमा बस्ने भएको कारण झ्यालभित्र पनि हुनसक्छ। अलि भित्र लुकेर बस्छ यो रातो खालको अरिङ्गल चाहिँ। अब हेर्दैछु है त साथीहरू, यसरी सम्पूर्ण बोटमा चाहिँ हेर्दै जाँदैछु साथीहरू। यहाँ त छैन होला, यता छैन होला, किनभने यताको लोकेसनमा आएको थियो। अब यहाँ पनि हेरौँ, सायद भेट्नुपर्ने मलाई जहाँसम्म लाग्छ। उता पनि छैन होला, यतैको लोकेसनमा छ साथीहरू। यहाँदेखि तल तल अब सम्पूर्ण रुख चाहिँ एकाएक गर्दै हेर्दै जान्छु है त साथीहरूमा। यो सखुवामा पोहोरको साल चाहिँ कालो अरिङ्गल थियो यो सखुवाको बोटमा, यसपालि चाहिँ छैन होला सायद, यसपालि चाहिँ छैन। अब यसरी हेर्दैछु है त साथीहरू। यो सिधा आएको थिएँ म चाहिँ अघि हेर्दाखेरि, त्यही भएर यो सम्पूर्ण बोटमा चाहिँ म यसरी निरीक्षण गर्दैछु। यो चाहिँ होचो होचो ठाउँमा पनि बस्ने गर्दछ, त्यही भएर त्यसै गरी अग्लो अग्लो ठाउँमा पनि बस्छ, अलि झ्यासमा पनि बस्ने चान्स हुन्छ यस्तो घारीभित्र। त्यही भएर सम्पूर्ण बोटहरू चाहिँ राम्रोसँग निहालेर हेर्दै जाँदैछु साथीहरू। अब हेरौँ अरिङ्गल भेट्यो भने चाहिँ म एकछिनमा तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु है त।
फाइनली साथीहरू, मैले अरिङ्गल चाहिँ भेटिसकेँ, हेर्न सक्नुहुन्छ यहाँ छ, देख्न सक्नुहुन्छ। यी अरिङ्गलको अवस्था चाहिँ यस्तै छ। फाइनली बल्ल बल्ल खोज्दा खोज्दा रुख सम्पूर्ण रुख घुम्दा घुम्दा चाहिँ बल्ल बल्ल मात्र मैले भेटिरहेको छु, हेर्न सक्नुहुन्छ। यी अरिङ्गलको अवस्था यस्तै छ है त साथीहरू। एक गोला चाहिँ भेटिएँ, अब फेरि अर्को अरू गोला माथिपट्टि जाने गोला खोज्नुपर्ने हुन्छ। यो चाहिँ तल्लोपट्टि जाने गोला हो, हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा छ है त साथीहरू अरिङ्गल चट्टापारामा। अब यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। मौरी चाहिँ खाएर सखा पार्यो, त्यही भएर चाहिँ काट्नुपर्ने हुन्छ है त साथीहरू। यसलाई अब चट्टसँगले यस्तो ठाउँमा छ है त साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो छ अरिङ्गलको अवस्था। साथीहरू, मैले चाहिँ एक गोला अरिङ्गल चाहिँ भेटिसकेँ, एउटा गोला। अब चाहिँ फेरि अर्को गोला खोज्नतिर जाँदैछु। अब फेरि अर्को पनि खोज्नुपर्ने हुन्छ, अरू गोलाहरू पनि, त्यही भएर जाँदैछु त्यो साथीहरू। हेरौँ अब चाहिँ अरू गोलाहरू चाहिँ भेटिन्छ कि भेटिँदैन, अब हेर्दै जानु होला। म चाहिँ फेरि अर्को गोला खोज्न जाँदैछु त्यो साथीहरू। यस्तो भिडभाड, यस्तै छ जङ्गल झोड, यस्तै बाटो हिँड्नुपर्छ है त्यो साथीहरू, गाह्रो छ। अरिङ्गलको गोला नष्ट गरेन भने मौरी फेरि सखा पारिदिन्छ, त्यही भएर गाह्रो छ है साथीहरू। अब म अर्को गोला भेटेपछि यहाँलाई फेरि देखाउँछु।
फाइनली साथीहरू, मैले चाहिँ अर्को पनि अरिङ्गल भेटिसकेँ, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ यस्तो अवस्थामा छ है त, ए देख्न सक्नुहुनेछ। अब दुईटा चाहिँ भेटेँ अहिलेसम्म, फेरि अरू खोज्ने जाँदैछु म चाहिँ। फाइनली साथीहरू, मैले चाहिँ अर्को पनि अरिङ्गल भेटिसकेँ, हेर्न सक्नुहुन्छ। यो चिउरीको टुप्पामा चाहिँ छ। यो चाहिँ टाढोदेखि हेर्दैछु। अहिले चाहिँ पानी सिमसिम परेकोले म चाहिँ त्यहाँ गइनँ, अब भोलि पर्सि गएर हेर्छु त्यो साथीहरू।